उपयोगी जानकारी लिएर आएका छौँ। विवाह प्रमाणपत्र हरायो भने के गर्ने? यस्तो बेला धेरैजना तनावमा पर्नुहुन्छ, तर आजको भिडियोमा हेरेपछि तपाईँलाई सबै कुरा सजिलै लाग्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अन थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले छ प्रमाणपत्र हराएको पुष्टि गर्ने। घरमा फाइल पुराना फोटोहरूमा प्रमाणपत्र छ कि छैन हेर्नुहोस्। कतै स्क्यान फोटो कपी छ भने सुरक्षित राख्नुहोस्। निश्चित भएपछि मात्र नयाँ प्रमाणपत्रको प्रक्रिया सुरु गर्नुहोस्। दोस्रो छ निवेदन दिनुपर्ने कार्यालय। प्रमाणपत्र जहाँ दर्ता गरिएको थियो त्यही वडा कार्यालयमा या आफू उपस्थित भएर नयाँ प्रमाणपत्रको निवेदन दिनुपर्छ। तेस्रोमा छ आवश्यक कागजातहरू। दुवै श्रीमान श्रीमतीको नागरिकता प्रमाणपत्र, पुरानो प्रमाणपत्रको फोटोकपी भएमा विवाह भएको मिति, वडाको विवरण आदि उल्लेख भएको निवेदन पत्र। वडा कार्यालयको माग अनुसार साँची वा फारम, कहिलेकाहीँ प्रहरीमा हराएको जानकारी दिएको निवेदन, गुमेको कागजातको जानकारी। चौथोमा छ प्रक्रिया। स्टेप 1 मा वडा कार्यालयमा गएर प्रमाणपत्र हराएको जानकारी दिनुहोस्। स्टेप 2 मा छ नयाँ प्रमाणपत्रको लागि निवेदन फारम भरिने छ। स्टेप 3 मा छ नागरिकता र अन्य कागजात बुझाउनुहोस्। स्टेप नम्बर 4 मा छ वडाले दर्ता रेकर्ड हेरेर नयाँ प्रमाणपत्र बनाउन सुरु गर्छ। स्टेप 5 मा छ केही दिनमा तपाईलाई पुनः प्रमाणपत्र नयाँ प्रति दिइन्छ। अब पाँचौँमा छ शुल्क र समय। शुल्क सामान्यतया रु 50 देखि 100, प्रमाणपत्र पाउन समय 1 देखि अथवा 3 दिनसम्म, त्यो चाप हेरेर अथवा कार्यालय अथवा वडा कार्यालयको प्रकृति हेरेर, जस्तै कुनै बेला धेरै चापहरू हुन्छ, मान्छेहरू त्यही अनुसारको हुन्छ। कहिलेकाहीँ तुरुन्तै दिन पनि सक्छन्। मैले भनिहालेँ व्यस्तता अनुसार हुन्छ र चाप नभएको अवस्थामा त्यसरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। छैटौँमा छ सुझाव र सजगता। प्रमाणपत्र हराउँदा डराउनु पर्दैन। आगामी दिनका लागि फोटो स्क्यान क्लाउडमा सुरक्षित राख्नुहोस्। नागरिकता वा जन्मदर्ता जस्तै अन्य कागजात पनि सुरक्षित राख्नुहोस्। सधैँ वडा कार्यालयको ठेगाना र सम्पर्क नम्बर लेखेर राख्नुहोस्। अब तपाईँलाई थाहा भइसक्यो, विवाह प्रमाणपत्र हरायो भने डराउनु पर्दैन। सजिलै वडा कार्यालयबाट नयाँ प्रतिलिपि पाउन सकिन्छ। यस्तो जानकारी उपयोग लाग्यो भने लाइक पनि गर्नुहोला, कमेन्ट पनि अनि सेयर गर्न नबिर्सिनुहोला। हामीलाई साथ दिनुहोस्, सब्सक्राइब गर्नुहोस् र टेक्नोगाई च्यानललाई। पक्कै पनि साथीहरू, मैले भनिहालेँ, तपाईँको यदि विवाह दर्ता हराएको खण्डमा हामीले यी टिप्सहरू अथवा यो उपयोगी गर्नुपर्छ। सबैभन्दा पहिले त हामीले हाम्रो कागजातहरू कसरी राख्ने भन्ने कुरा सोच्नुपर्छ, अथवा तपाईँहरूले तपाईँसँग भएको ओरिजिनलको फोटोकपी गरेर राख्नुहोस्। यदि कुनै बेला कारणवश हराएमा हामीले सहज हुन सक्छ। त्यो फोटोकपीको आधारबाट पनि हामीलाई समय अलिकति कम लाग्न सक्छ। यी कुराहरू तपाईँले आफूले आफैलाई ख्याल गर्नुहोस् र सकेसम्म आफ्ना आफूसँग भएका सरकारी कागजपत्रहरू, आफूलाई दैनिक जीवनमा काम लाग्ने र महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्नु नै हो र भवितव्य र कहिलेकाहीँ अपवादको रूपमा हामी हराउन अथवा कुनै कारणवश त्यो अवस्थामा हामीले मैले भनेको जुन जुन कुराहरू छ, टिप्सहरू, त्यो फलोअप गर्नुहोला। र यदि अझै तपाईँ यो बारेमा जान्नुहुन्छ भने सम्बन्धित जस्तै वडा कार्यालय अथवा गाउँपालिका, नगरपालिकामा तपाईँहरूले सम्बन्धित निकायमा बुझ्न सक्नुहुन्छ। हवस् त,